सांसदहरूले समसामयिक विषयमा सरकारको खबरदारी गरेका छन्। पछिल्लो समय नेपालमा बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्न सरकारले कदम चाल्नुपर्नेदेखि देशको समग्र विकासमा साझा सोच बनाउने अवधारणासम्म आइतबारको राष्ट्रिय सभा बैठकमा उठेको छ। नेकपा एमालेकी सांसद सुमित्रा विसीले सडक सुव्यवस्थित र सुरक्षित बनाउन सरकारसँग आग्रह गर्दै असारे बजेटका नाममा अन्तिम समयमा खर्च गर्ने हतारो रोक्न सचेत गराएकी छन्। जनताका आवश्यकताबारे सरकार किन सचेत नभएको भन्ने प्रश्न विसीको छ।
रुकुम जिल्लाको चौरजारी र जाजरकोट जिल्लाको भेरी नगरपालिकाको कुदुममा मोटरेबल बाटो बनेर त्यहाँ चाहिँ पुल बन्न सुरु भएको एक दशक समय बितिसक्दा पनि पुल निर्माण नहुँदा त्यस क्षेत्रका जनताको निकै शास्ति भोगेका छन्।
बैठकमा नेपाली काङ्ग्रेसका सांसद युवराज शर्माले साझा सोच, चिन्तन र राष्ट्रिय सहमति आजको आवश्यकता रहेको बताएका छन्। सबै क्षेत्रमा क्रान्तिकारी रूपान्तरण तथा सुधारवादी सोच र कदममा राष्ट्रिय सहमति आवश्यक रहेको तर्क शर्माको छ।
सबै क्षेत्रमा क्रान्तिकारी रूपान्तरण कि सुधारवादी सोच र कदम, जेसुकैमा पनि साझा सोच, चिन्तन र राष्ट्रिय सहमति आजको टटकारो हो। यस बेगर अब राष्ट्रलाई एक कदम पनि डोर्याउन गाह्रो पर्दै जानेछ। बङ्गलादेशको घटनाले पनि राष्ट्रिय सहमतिको सन्देश दिएको छ।
नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउन आवश्यक रहेको बताएकी छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउनु पर्ने नेकपा माओवादी केन्द्रको धारणा रहेको बताउँदै उनले संविधान संशोधन गर्ने सत्तामा रहेका दुई ठूला राजनीतिक दलले स्पष्ट धारणा ल्याउनु पर्ने माग गरिन्।
संविधान संशोधनको कुरा गर्नुहुन्छ भने आफ्नो आधिकारिक धारणा ल्याउनुहोस्, त्यसपछि बहस हुन्छ। होइन भने कसैलाई कुहिरोको काग बन्ने मन होला, हामीलाई त छैन नि, जबरजस्ती किन भन्ने।
सोलुखुम्बुको थामेमा हिमताल फुटेपछि गाउँ नै बगाउँदा नागरिकमा त्रास फैलिएको स्मरण गर्दै सांसद वामदेव गौतमले समयमा नै ध्यान दिन सके हिमताललाई जोगाउन सकिने तर्क गरे। अझै 6वटा हिमताल फुट्ने क्रममा रहेको बताउँदै उनले सचेत बने जोगाउन सकिने दावी गरेका छन्।
कतिपय व्यक्तिहरूलाई कस्तो लाग्छ भने हिमताल अवश्यमेव फुट्छ र जनतालाई ठुलो नोक्सानी गर्छ, तर हिमताल फुट्नबाट रोक्न पनि सकिन्छ। 54 सालमा म गृहमन्त्री थिएँ, पहिलो पटक छोरोल्पा आज फुट्छ कि भोलि फुट्छ भन्ने थियो। धेरै व्यक्तिहरू हेम नदीको सम्बन्धमा अनुसन्धान गरेका व्यक्तिहरू पनि गए, बिल्कुल सही हो, यो फुट्छ। छोरोल्पा ताल हिमताल फुट्यो भने त्यसले तामाकोसीमा निर्माण भइरहेको हाइड्रो पावर पनि समाप्त हुन्छ, त्यसलाई बगाएर लिएर जान्छ र त्यो सर्लाही र सुनसरीसम्म त्यसले नोक्सान पुर्याउँछ। त्यस भएर ठुलो सङ्ख्यामा पुलिसहरू कोशी आदि इत्यादि त्यो वर र पर राखिएको थियो र त्यहाँ ठाउँ ठाउँमा केन्द्रहरू बनाएको थियो। माथि फुटिसक्यो भने साइरन बज्ने र साइरन बज्दा साथ सबै नजिकका घर परिवारहरू तिनी सबै घर छोडेर माथि जाने, तल बस्न नबस्ने, यो सुरक्षाको व्यवस्था गरिएको थियो। त्यसबेला म आजको जति जानेको बुझेको विज्ञान सम्बन्धमा पनि अरू धेरै सम्बन्धमा प्रकृति सम्बन्धमा पनि थाहा थिएन। तर मैले सेना प्रमुख र प्रहरी प्रमुखलाई बोलाएर मन्त्रालयमा मैले छलफल गरेँ। उपाय हुन्छ, एउटा न एउटा उपाय निस्कन्छ। हेलिकप्टर लिएर छोरोल्पा हामी गयौँ, मैले निरीक्षण गरेँ। यो 5 मिनटमा मैले यो सबै भन्न सक्दैन र मैले एउटा उपाय त्यहाँ सुझाएँ। फर्केर आएपछि फेरि बसेर छलफल गऱ्यौँ। छलफल गरिसकेपछि त्यो योजना सेनाले चाहिँ लागू गर्ने भयो र आजसम्म छोरोल्पा फुटेको छैन र अब पनि फुट्दैन।
सांसदहरूले अब राजनीतिक दल र सरकारले जनताका समस्यालाई महसुस गर्दै समस्या समाधान गर्ने रणनीतिसहित काम नगरे जनतामा राजनीतिप्रतिको वितृष्णा बढ्दा नेता सांसदलाई नै कठिन हुने आवाज उठाएका छन्।